विवादित बनेको अध्यादेश संविधान, कानुन तथा सर्वोच्च अदालतको नजिर बमोजिम पनि ल्याउन तथा राष्ट्रपतिले पनि जारी गर्न मिल्दैन। तर अहिले सत्तारूढ गठबन्धनका नेताहरू यो वा त्यो बहानामा यसको समर्थन गर्दै औचित्य पुष्टि गर्ने प्रयास गरिरहेका छन्। जबकि संसद छलेर यसरी ल्याइने अध्यादेशको अहिलेका सत्ता गठबन्धनका शीर्ष नेताहरू नै विगतमा चर्को विरोध गर्थे। अहिले सत्ता स्वार्थमा रुमल्लिँदा उनीहरूले आफ्नै विगत बिर्सेका छन्, जसलाई सम्झाउने प्रयास नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले गरिरहनु भएको छ। यो विवादित अध्यादेश मन्त्री परिषदले पास गरेर जारी गर्नका लागि राष्ट्रपति कार्यालयमा पठाएको छ। यसकारण यो जारी गर्ने वा रोक्ने अब बल राष्ट्रपतिको कोर्टमा पुगेको छ। अब यस विषयमा राष्ट्रपतिले कस्तो कदम चाल्नु पर्ला भनेर हामीले सर्वोच्च अदालत तथा नेपाल बार एसोसिएसनको प्राङ्गणमा रहेका कानुनविदहरूसँग सोधेका छौँ।
यति बेला हामी नेपाल बार एसोसिएसनको भवन अगाडि छौँ। सरकारले अध्यादेश ल्याउन लागेको छ। रेशम चौधरी, विप्लव लगायतका विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूलाई जो फौजदारी अभियोगका मुद्दा लागेर जेल सजाय भोगिरहेका छन्, उनीहरूलाई रिहाईका लागि सरकारले अध्यादेश ल्याउन लागेको छ। यसको चौतर्फी विरोध भइरहेको छ। विभिन्न राजनीतिक दल, विभिन्न सरकारी वकिलहरू र विभिन्न वरिष्ठ अधिवक्ताहरूले पनि यसको विरोध जनाइरहेका छन्। सरकारले सत्ता निर्माणका लागि र सरकार गठनका लागि मात्रै दलहरूलाई जोडगाँच गर्नका लागि यो अध्यादेश ल्याएको बुझ्न सकिन्छ। यसै सन्दर्भमा नेपाल बार एसोसिएसनमा आबद्ध वकिलहरूले पनि विरोध जनाइरहेका छन्। सरकारले नेपालको संविधानको कानुनको बरखिलाफ गर्ने गरी सरकारले अपराधजन्य हिंसाका घटनाहरू घटाउने व्यक्तिलाई छुटाउने प्रयास गरिरहेको भन्दै चौतर्फी विरोध भइरहेको छ। यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामी नेपाल बार एसोसिएसनको भवनमा आएका छौँ र हामीले यहाँ उपलब्ध केही वकिलहरूसँग, वरिष्ठ अधिवक्ताहरूसँग कुराकानी गरेका छौँ। सरकारले रेशम चौधरी लगायतको मुद्दामा अध्यादेश ल्याउन लागेको छ। कर्तव्य ज्यान जस्तो जघन्य अपराधमा आम माफी दिन मिल्छ?
पहिलो कुरा त के हो भने यो अध्यादेशको जुन पावर हो त्यसको मिसयुज हो। रुल बाई अर्डिनेन्स हुन सक्दैन। अब यो सरकार एउटा चाहिँ लेम डक सरकार हो, एउटा चाहिँ कामचलाउ सरकार हो। अब नयाँ संसदको निर्वाचन भइसकेको छ, नयाँ संसद आउँदैछ, अनि यस्तो बेलामा यो बिचको ग्यापमा हतार हतारमा यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ अध्यादेश अर्डिनेन्स मेकिङ पावरको चाहिँ दुरुपयोग हो। अर्डिनेन्स मेकिङ पावर भनेको के हो भने यो चाहिँ कार्यपालिकालाई दिएको एउटा इमर्जेन्सी मेजर हो। एकदमै इमर्जेन्सी सिचुएसनमा अर्को त्यहाँ कानुनमा धेरै ठुलो ग्याप छ, तत्कालै कुनै कुरा सम्बोधन नगरी नहुने स्थिति छ, संसदको अधिवेशन बसेको छैन भने त्यस्तो रेयर अफ the rarest केसमा एउटा आवश्यकताको सिद्धान्त अनुसार यो जारी हुने यो मेजर्स हो। अब अहिले आएर अब आउने संसदको अधिवेशन गइरहेको छ, आउन गइरहेको छ। अब अहिले सरकारले यो जुन अध्यादेश ल्याएको छ यसबाट चाहिँ संविधानको यो दुरुपयोग भएको छ, अर्डिनेन्स मेकिङ पावरको चाहिँ व्यापक दुरुपयोग भएको छ।
सरकारले राष्ट्रपति कहाँ अध्यादेश पठाएको छ, अब राष्ट्रपतिको भूमिका के हुन्छ? राष्ट्रपतिले के गर्न सक्नुहुन्छ?
अब राष्ट्रपतिले, अब धेरै मान्छेहरू यहाँ कुरा नबुझेर के भन्छन् भने राष्ट्रपतिले यसलाई स्वीकृति दिनु हुँदैन भन्छन्, तर म के भन्छु भने त्यो म त्यतातिर जान चाहन्न, किनभने यो सरकारले जारी गरेको अध्यादेश हो, यो सरकारले नै फिर्ता लिनुपर्छ। सरकारले यो राष्ट्रपति कहाँ पुगिसके पनि यो फिर्ता लिनुपर्छ। यस्तो किसिमको अध्यादेश जारी गराउनु हुँदैन। र राष्ट्रपति यो त कस्तो छ भने राष्ट्रपतिले यसलाई स्वीकृति नदिनु त्यो कुरा चाहिँ हामीले गर्नु भनेको remedy should not be worse than disease, अर्थात् समस्याको रोगको निदान, रोगको चाहिँ समाधान चाहिँ रोगभन्दा पनि खतरनाक हुनु हुँदैन। राष्ट्रपति चाहिँ कार्यपालिकीय राष्ट्रपतिको हामीले परिकल्पना गरेका छैनौँ।
सरकारले कानुनमा भएको व्यवस्थाले नै लत्याउने गरी सरकार प्रस्तुत हुँदैछ। मुलुकी अपराध कार्यविधि संहिताको दफा 116 मा भएको व्यवस्थालाई मैले फेरि निवेदन गर्न चाहन्छु। क्रूर अमानवीय हत्या, लागु पदार्थ दुर्व्यसनको मुद्दा, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू लगायतका मुद्दाहरू सरकारले फिर्ता लिन नसक्ने गरी कानुनमा व्यवस्था गरेको छ। अब त्यसलाई नै दफा 116लाई नै मुलुकी कार्यविधि अपराध संहिताको दफा 116लाई संशोधन हुने गरी सरकारले अहिले अध्यादेश ल्याउँदैछ। त्यो पूर्व सन्ध्यामा छ, त्यो त राम्रो कुरा होइन। कानुनको शासनमा यी कुराहरू हुनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरो, संविधानको धारा 114ले पनि प्रष्ट व्यवस्था गरेको छ। अध्यादेश के को लागि ल्याउने भन्दाखेरि मुलुकमा तत्काल के गर्नु पर्यो, अति आवश्यक पर्यो, नगरी नहुने भयो भने संसद नचलेको अवस्थामा पनि अध्यादेश ल्याउन सक्ने गरी व्यवस्था छ। तर अहिले यो पहिलो कुरा त यो काम चलाउ सरकार हो, काम चलाउ सरकारले अध्यादेश ल्याउनै सक्दैन। काम चलाउ हैसियतका सरकारले चुनाव गराउने हो, चुनाव गराएको छ र शान्ति सुव्यवस्था कायम गर्ने हो, त्यति नै काम हो। त्यसलाई अब अहिले अध्यादेश ल्याएर कानुनलाई नै एउटा कानुनको भावलाई नै मर्ने गरी अध्यादेश जुन ल्याउँदैछ त्यो अध्यादेश ल्याउनु भनेको त विधिमाथिको विडम्बना हुन जान्छ, कानुनको शासनलाई नै चुनौती हुन जाने हुनाले सरकार वर्गको जुन अलि प्रस्तुति छ त्यो कानुन त गैर कानुनी छ, बदनियतपूर्ण छ, कपटपूर्ण छ। यो त संविधानमाथिको कपट हो। संविधानमाथिकै यो के त भन्दाखेरि संविधानमाथिको यो चिरहरण हो।
अध्यादेश सरकारको क्षेत्राधिकार हो। धारा 114 ले सरकारले चाहिँ आफ्नो कामकाज संसद नबसेको अवस्थामा कामकाज चलाउन अप्ठ्यारो पर्यो भने अध्यादेश ल्याउन पाइन्छ भन्ने प्रावधान गरेको छ। तर जुन इन्टेन्सनले चाहिँ सरकारले यो अध्यादेश ल्याएको छ, खास गरेर अध्यादेशमा चाहिँ संशोधनको एउटा बुँदा चाहिँ अलि शङ्कास्पद छ देखिन्छ। जस्तो कि सरकारले कुनै राजनीतिक दलसँग चाहिँ सम्झौता गरेको रहेछ र त्यस्तो अवस्थामा चाहिँ त्यो सम्बन्धित राजनीतिक दल वा व्यक्तिमा चाहिँ माथि लागेको मुद्दा चाहिँ जुनसुकै अदालतमा चाहिँ विचाराधीन रहेको भयो भने फिर्ता लिन सकिनेछ भन्ने जुन प्रावधान छ त्यो चाहिँ हाम्रो फौजदारी न्याय प्रणालीको विरुद्धमा छ।
रेशम चौधरी विप्लव लगायतका कार्यकर्ताहरूलाई आम माफी दिने गरी सरकारले ल्याएको अध्यादेश सत्ता निर्माणका लागि मात्रै हो भन्न मिल्छ?
त्यो त स्पष्ट हो, त्यसमा त शङ्कै छैन।
सरकारले यो के गर्न खोजेको त?
होइन, यस्तो छ, यसको दुईवटा धारहरूबाट हेर्न सकिन्छ। एउटा चाहिँ अब भएको मध्यावधि चुनावको चाहिँ परिणामले गठबन्धनको सरकार बन्ने अवस्था नदेखेको कुराले गठबन्धन सरकार निर्माणको लागि गर्नुपर्ने एउटा बाध्यता त देखिएको छ। तर सँगसँगै सरकार निर्माण गर्नकै लागि भइरहेको न्याय प्रणालीलाई ध्वस्त पार्ने भन्ने कुरा चाहिँ मान्य हुन सक्दैन।
अब हेर्नुहोस्, यो अध्यादेश चाहिँ विधिको शासन र संविधानको मूल्य मान्यताको विपरीत छ। किनभने संविधानको धारा 114 अन्तर्गत सरकारले अध्यादेश ल्याउन सक्छ, तर अध्यादेश चाहिँ के मकसदको लागि ल्याएको छ भन्ने एउटा कुरा आउँछ र अध्यादेश चाहिँ यस्तो नभई नहुने अप्ठ्यारो परिस्थितिमा कानुन निर्माण गर्ने थलो संसद नभएको अवस्थामा ल्याउने हो। यहाँ चाहिँ एउटा संसद पनि नवनिर्वाचित आइराखेको छ र अहिले नभई नहुने कानुनको निर्माण गर्ने अवस्था केही देखिन्न। किनभने जो गम्भीर खालको फौजदारी अपराधलाई माफी दिने गरी एउटा सत्ता गठबन्धनमा एउटा दललाई सहभागी, अमुक दललाई सहभागी बनाउनको लागि अझ स्पष्ट भन्दा चाहिँ यो जनमत पार्टी र होइन यो दुईवटा दललाई नागरिक पार्टीलाई ल्याउनको लागि जुन अध्यादेश ल्याएको छ त्यो अध्यादेश चाहिँ हेर्नुहोस्, हिजो हामी त अध्यादेशको विरोध गरेर केपी शर्मा ओलीले संवैधानिक नियुक्ति गरेर बेला अदालतमा रिटै लिएर आएका वकिल हौँ। हामीले फेरि पनि यो अध्यादेशलाई पनि विरोधै गर्नुपर्छ र यो कानुन न त यो अध्यादेश चाहिँ सरकारको अधिकार छ भन्दैमा यो नचाहिँदो कुरामा यो अधिकारको दुरुपयोग गर्ने हिसाबले र एउटा फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा चाहिँ स्पष्ट रूपमा यो प्रावधानका दोषीलाई चाहिँ उन्मुक्ति हुँदैन भनेर गम्भीर सजाय यो भुक्तान भएकालाई हुन नसक्ने र त्यसैमा त्यो प्रक्रिया पनि दिएको छ। अदालतमा चाहिँ महान्यायाधिवक्ता मार्फत मुद्दा लगेर त्यहाँ दुवै पक्षको छलफल गराएर उन्मुक्ति दिने, त्यसमा पनि पुनरावेदन तहमा जाँच भइराखेका मुद्दा त्यो उन्मुक्ति हुँदैन। अब अहिले सरकारले यो संशोधन गर्ने हो भने हेर्नुहोस्, दण्डहीनताले पनि प्रश्रय पाउँछ, कानुनी राज्यको पनि उपहास हुन्छ र एउटा यो व्यवस्थाप्रति नै प्रश्न उठ्छ। किनभने अहिले हत्या हिंसाबाट जति राजनीतिमा आएर बसेका छन् त्यही पब्लिकलाई मन परिराखेको छैन। अब यो पछि पनि फेरि जति हत्या हिंसा गरेर आउँछन् उनलाई छुट दिँदै जाने हो भने यो दण्डहीनताले प्रश्रय पाउँछ र यो मुलुक चाहिँ एउटा अराजकताको भिडतर्फ जान्छ। त्यसकारण यो संविधानको भावना मूल्य मर्म अनुसार पनि मिलेको छैन र अहिले आवश्यकताको सिद्धान्त अनुसारले पनि मिलेको छैन। अर्को यो सरकार चाहिँ हेर्नुहोस् काम चलाउ रूपमा भइराखेको छ। पर्सि चाहिँ अब संसद आएर फेरि नवनिर्वाचित सांसदहरूले थलो गरेर एउटा विधेयकको रूपमा आउँदा त्यो स्वाभाविक हुन्थ्यो होला। अब यो अध्यादेशको रूपमा त यो हामीले स्वाभाविक मान्न सक्दैनौँ।
अब त्यो नल्याइकन चाहिँ अब त्यो राज्य व्यवस्था नै नचल्ने भयो भने चाहिँ त्यो आवश्यकताको लागि ल्याउने एउटा अध्यादेश हो, त्यो व्यवस्था हो होइन। अब अहिले त के भयो भने यहाँ आफ्नो अनुकूललाई अब गरेको जस्तो देखिरहेछ होइन। अब सरकार नयाँ फर्मेसन पनि भएको छैन, फर्मेसनको उसमा गइरहेछ होइन। अब नयाँ पार्लियामेन्ट पनि बनिसकेको छैन होइन। अब यो मौकामा अब यो आवश्यक हो कि होइन पहिला होइन। अब यस्तो चाहिँ किनभने हिनियस क्राइममा अब यसरी चाहिँ कसैलाई कसैको स्वार्थपूर्ति गर्नको लागि होइन यसरी अध्यादेश बनाउँदै जाने हो भने यो मुलुक चाहिँ अराजकतातिर जान्छ। यो रुल अफ लमा चाहिँ जाँदैन। रुल अफ लको सिद्धान्त अनुसार
रेशम चौधरी लगायतले लामो समयदेखि आम माफी दिनुपर्छ भनेर आवाज उठाउँदै आउनु भएको थियो, तर दलहरूले मानेका थिएनन्।
कुनै व्यक्ति विशेष भन्दा पनि सुन्नुहोस् न, कुनै व्यक्ति विशेष भन्दा पनि त्यो ठाउँमा त्यो अन्य कुनै साधारण मान्छे भयो भने के गर्ने?
अहिले मानुलाई चाहिँ के भन्न सकिन्छ चाहिँ?
पहिला राज्यले त त्यो हेर्नु पऱ्यो नि। लोकतन्त्र भनेको यो हो कि पब्लिकलाई लोकतन्त्र भएन कि यहाँ। लोकतन्त्र भनेको कुनै अमुक व्यक्तिलाई मात्रै होइन नि त। उहाँ आज निर्वाचित भएर आउनुभयो, उहाँको लागि बनाउला राज्यले होइन, उहाँलाई बनाउन सक्ने भयो नि त। तर त्यही कुरा अरू एउटा सामान्य मान्छेलाई प्रयोग गर्नु पऱ्यो कि पहिला। सामान्य मान्छे त कति छन् कति यहाँ कस्टडीमा बसिरहेछन् नि। सामान्य मान्छे डे बाई डे चाहिँ यहाँ थुनिरहेछन्, निर्दोष मान्छे थुनिरहेछन्, त्यसमा राज्यलाई चासो छैन। तर कसैको लागि स्वार्थपूर्ति गर्नलाई यो अध्यादेश आउँदैछ भने यो गलत हो, यो कानुनी शासनको बर्खिलाफ हो, रुल अफ लको बर्खिलाफ हो, संविधानवादको विरुद्ध हो।
सरकारले रेशम चौधरी सहितका व्यक्तिहरूलाई रिहाईका लागि अध्यादेश ल्याउन लागेको छ। यसको चौतर्फी विरोध भइरहेको छ। नेपाल बार एसोसिएसनमा आबद्ध वकिलहरूले पनि यसको विरोध जनाइरहेका छन्। सरकारले यस्तो अध्यादेश ल्याउन मिल्दैन भनेर उनीहरूले भनेका छन्। तर सरकारले अध्यादेश पारितका लागि र उनीहरूको रिहाईका लागि अध्यादेश राष्ट्रपति कहाँ पुर्याएको छ। अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ या गर्नु हुँदैन त्यो भने उहाँले अहिले विज्ञहरूसँग छलफल गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। यो सत्ता निर्माणका लागि फौजदारी अभियोगका मा जेल सजाय भोगिरहेका व्यक्तिहरूलाई छुटाउन नहुने सरकारी वकिलहरूले बताइरहेका छन्। कामचलाउ सरकारले जनमत र आफ्नो कानुनी हैसियत ख्याल नगरी ल्याएको अध्यादेश फिर्ता गर्नुपर्ने सर्वोच्च अदालत बार एसोसिएसनले माग गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश ल्याएर सरकारले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानुनी मूल्य र मान्यता उल्लङ्घन गरेको सर्वोच्च बारको भनाइ छ। सर्वोच्च बारले मङ्गलबार विज्ञप्ति जारी गर्दै सरकारलाई अध्यादेश फिर्ता लिन आग्रह गरेको छ। सरकारले रेशम चौधरी, सीके राउतको जनमत पार्टी र नेत्रविक्रम चन्दको नेकपाका फौजदारी मुद्दामा अदालतबाट सजाय पाएका कार्यकर्तालाई रिहाई गर्नका लागि कानुन बनाउन अध्यादेश ल्याएको छ। उक्त अध्यादेशको चौतर्फी विरोध भइरहेको छ। अध्यादेश राष्ट्रपति कार्यालयमा जारी गर्नका लागि पुगेको छ, तर राष्ट्रपतिले अध्यादेश जारी गर्नुभएको छैन। क्यामेरा सहकर्मी अनिकेत सिंहका साथ एकेन्द्र खत्री, काठमाडौँ।